नमस्ते, शुभ सन्ध्या। आज हामी गढीमाई मेलामा जाँदैछौँ। अहिले बेलुका 7 बजेको बसबाट यहाँ आइपुगिसकेछ। म चाहिँ घरमा हेरिराखेको। ल, 7:30 बजे कलङ्की आइपुग्न लाग्यो। अब पुरै जाम। यो खाना खानको लागि चाहिँ अहिले सिमले भन्ने ठाउँमा रोकेको रहेछ। यो गाह्रो सुनसान छ बाटो, बसहरू यहीँ रोकिरहेको छ टन्नै। भिडियो बन्छ हाम्रो कलैया यात्रा। चितवनमा आएर चिया रातिको 2 बजे, रातिको 2 बजे पनि चिया सिया खाइवरी अब हामी चाहिँ लाग्यो वीरगन्जतिर। ल अब हामी गढीमाई जानको लागि गाडी पनि आइपुग्यो। हामी सबैजना आउँदै हुनुहुन्छ।
ल आयो है, आयो ल।
लागि हिँडियो।
घन्टाघर उता छ। अनि फेरि पुऱ्यायो, पुऱ्याउन यहाँ त घुमायो, फेरि पुऱ्याउन गयो।
टप्पै केही नदेख्ने ल हो।
फरक छ भने।
कलैया हामी अहिले कलैयामा बिस्तारै सूर्योदय हुँदैछ र सूर्योदयको साथसाथै अब हामी यो चियाको लागि गाडीमा छ। हामी
उनीहरूले लगाएको जस्तो छ। मोनिका पर्विनहरूले ल्याए लगेको, पर्विनहरूले लगाए, मैले दुईवटा लगेको थिएँ अमेरिका।
चिया पछाडि हामी हिँड्यौँ कलैयाबाट बाहिर।
सेमरातीको चिया पनि।
अगाडि बढ्दैछौँ।
बिस्तारै।
चिसो। बिस्तारै सूर्योदय हुँदैछ।
मात्र 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ। है, ले जाए, ले जाए गढीमाईको फोटो। 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ। इन्डियन 20 रुपियाँ, 20 रुपियाँ। 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, इन्डियन 20 रुपियाँ।
गढीमाई।
अब चिने मान्छे दियो।
ममता।
ता।
ध्यान रखिए, नास्ता कर।
ल यो बोल।
आइसो दिदी, यता दिदी। गणपति भइसक्यो।
हेर्न यहाँ नगइने।
उहाँको छैन कालो चस्मा।
आउने जतिलाई दिने नि। होटेल गएपछि धोएर राखिदिने, अनि खुट्टा सुट्टा मजाले धुनुपर्छ। सिक सिक सिक।
मेन मेला चाहिँ यही हो।
वीरगन्जको प्रसिद्ध गौवामाईको मन्दिर हो यो। अहिले हामी खानापछि घुम्दै घुम्दै यस स्थानबाट आउँदैछौँ। वीरगन्जको भित्री बजार यो।
भित्र बस्छु।
यो मात्र थियो कि यो माथि पछि बनाएको।
जय माता।
मस्त।
ओम बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। घडिहर्वा पोखरीमा हामी प्रवेश गर्दैछौँ।
यहाँ बाथरुमहरू हुन्छ।
भास्कराय विद्महे दिवाकराय धीमहि।
वरुण देवता सारथी सातवटा घोडालाई का साथमा सूर्य देवतालाई विराजमान गराउँदै वरुण देवता यो सारथी।
ओ।
एकदम मनोरम।
गुड मर्निङ, नमस्ते अनि शुभ प्रभात। आज शनिबार हो। फेरि पुनः एकपटक हामी यहाँबाट चाहिँ नि अब माईस्थानको दर्शन गर्दै अनि त्यसपछि बिन्दवासिनी, वीरगन्जको बिन्दवासिनी दर्शन गर्दै अनि हामी साँझ काठमाडौँतर्फ फिर्ता हुँदैछौँ, प्रस्थान हुँदैछौँ। अहिले चाहिँ बिहान यसो मर्निङ वाकतिर जाँदैछौँ। गाडीहरू आउँदैछ पिकअपको लागि। घन्टाघर।
सिधा वान
छपरैया।
द्वारिका
हुस्सुले पुरै बाटो नदेखिने, एकदमै गाडी पनि नदेखिने। हामी बिन्दबासिनी मन्दिरतिर जाँदैछौँ अहिले वीरगन्जको। अब आइपुग्यो करिब करिब।
हिरो।
र अब हामी यो वीरगन्जको बिन्दबासिनी मन्दिरमा प्रवेश गर्दैछौँ। माथि हुस्सुले गर्दाखेरि अलिकति केही देखिँदैन।
की जय, बिन्दबासिनी की जय।
जय।
वीरगन्जको मान्छेहरूले धेरै मान्छ।
को भग्न मन्दिरका स्थानमा नेपाली शैलीको।
जामै जाम हुन्छ।
गेटमा आइपुग्यो रक्स।
त्यो नतिर्नु है, त्यो अटो।
अब भैयाले 100 रुपियाँमा जहाँ लान्छ त्यहीँ लैजाऊ।
रक्सौल बजार। यो रक्सौलको भिडभाडमा रक्सौल बजार।
म छ नि, म दौडेर आइरहेको थिएँ होइन, दिदीलाई सोचेर तानिरहेको। अर्को नि तिनजना ताना तान। हँसायो। स्टाइल पनि डर।
रक्सौल स्टेसन, रेलवे स्टेसनमा अहिले हामी।
आपकी बीड़ी इतना लगा देंगे कि ये मिलाएर 5700।
जाम रक्सौलको।
हस्। साँझमा एकैछिन घुम्नको लागि यस बिहारमा आएका छौँ।
उठा ले लो, उठा ले लो। कहाँबाट बुढी रे? कहाँबाट यार? कैसो को है ना छोटे। अच्छा।
यहाँ त बाह्रै महिना लाग्छ। वीरगन्जमा चाहिँ बाह्रै महिना लाग्छ।
र तार्केमा रातिको 2:30 बजे अब काठमाडौँ पुग्ने बेलामा चिया।